जय श्री राधे, जय श्रीमन्नारायण। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा युट्युब च्यानल। सर्वप्रथम त यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोस्। आज हामी विशेष गरेर हामी अनेकौं मन्दिरहरूमा जान्छौँ, पूजा गर्छौँ, तर कसको मन्दिरमा के को कुन बाजाहरू बजाउनु हुँदैन भन्ने विषयमा आज हामीले यो भिडियोमा चर्चा परिचर्चा गर्नेछौँ। भने कुन कुन देवताको मन्दिरमा हामीले के कुन चाहिँ बाजा बजाउनु हुँदैन त, त्यो विषयमा हामीले चर्चा गर्नेछौँ। हामी पूजा गर्न जान्छौँ, शिवजीको मन्दिरमा जान्छौँ, दुर्गाको मन्दिरमा जान्छौँ, गणेश भगवानको मन्दिरमा जान्छौँ, विष्णु भगवानको मन्दिरमा जान्छौँ र हामीले भजन कीर्तन आदि पनि गरिन्छ। तर हामीले यो जान्नुपर्ने कुरा हो कि कुन देवताको मन्दिरमा विशेष गरेर जुन मन्दिर छ, जस्तै सामूहिक रूपमा मन्दिरमा भगवानहरूको मूर्तिहरू धेरै ठाउँमा हुन्छ, जस्तै भगवान गणेशको जस्तै हुन्छ मन्दिरमा, देवीको हुन्छ, सबै हुन्छ। तर विशेष जुन मन्दिर जुन नामबाट मन्दिर रहेको छ, जस्तै गणेश मन्दिर भनियो, त्यहाँ मूल गरेर चाहिँ गणेश भगवानको त्यहाँनिर मूर्ति हुन्छ भने त्यस्तो ठाउँमा कुन कुन बाजाहरू बजाउनु हुँदैन, कुन देवताको मन्दिरमा कुन चाहिँ बाजा बजाउनु हुँदैन त भन्दा शिवागारी झल्लकम च सूर्यागारी शङ्खकम दुर्गागारी वंशवाद्यम मधुरिम न च वादयेत भनेर बताइएको छ शास्त्रमा। हेर्नुहोस्, हामीले जब शिवजीको मन्दिरमा जान्छौँ, शिवजीको मन्दिरमा गएर हामीले त्यो झल्लरी भनेको चाहिँ झ्याली बजाउनु हुँदैन भनेर बताइएको छ। शिवजीको मन्दिरमा हामीले जान्छौँ भने त्यो शिवजीको मन्दिरमा झ्याली बजाउन निषेध गरिएको छ, शास्त्रमा बताइएको यो नियम हो। त्यसैले शिवजीको यदि मन्दिरमा जान्छौँ भने हामीले झ्याली नबजाउँ। र अर्को सूर्यको मन्दिरमा हामी गइएको छ भने त्यो सूर्यको मन्दिरमा शङ्ख बजाउनु हुँदैन भनेर शास्त्रमा बताइएको छ। त्यसै गरेर देवीको मन्दिरमा हामी जान्छौँ, पूजा गर्छौँ भने देवीको मन्दिरमा बाँसुरी बजाउन निषेध गरिएको छ, शास्त्रको नियम हो यो। भने यी नियमहरू हामीले पालना गर्नुपर्दछ, किनभने यी देवी देवताहरूलाई ती चिजहरू मन पर्दैन, त्यसलाई निषेध गरिएको छ, केही न केही कारण छ, त्यसैले निषेध गरिएको छ। त्यसैले हामीले यी नियमहरूलाई चाहिँ विशेष गरेर ध्यान दिनुपर्छ। हामी मन्दिरमा दर्शन गर्न जान्छौँ अथवा भजन कीर्तन गर्छौँ अथवा ती जुन वाद्यवादनहरू बजाउँछौँ भने एक कुरामा चाहिँ हामीले एकदमै धेरै ध्यान दिनुपर्छ भन्दै म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।